पत्रकार साथी मनोजजीलाई समात्यो होइन, दुर्गा प्रसाईलाई जन कमान्डर भनेर समात्यो, त्यो चाहिँ गलत हो नि त। अब मनोजजी आफै एउटा सञ्चारकर्मी, उहाँले केही पनि गर्नु भएन, स्टेजमा गएर प्रोग्राम खिचेर उहाँले चाहिँ आफ्नो मिडियामा शङ्ख पनि फुक्नु भएको छैन, आरोप है यो।
मात्र शङ्ख फुक्नु पर्यो उहाँले।
फेरि गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ। म गणतन्त्रवादी हो, म ओलीको पक्षधर हो भनेर हामीले अहिलेको वर्तमान प्रधानमन्त्रीलाई मैले सही भन्छु भनेर भन्दिनँ म।
तपाईँले मनोज सापकोटाजीको तारिफ गर्नुको कारण
तारिफ किन नगर्ने? उहाँ सञ्चारकर्मी, म पनि सञ्चारकर्मी होइन।
राजावादी हो नि ज्ञान हाम्रो मनोज सापकोटाजी, थाहा छ नि तपाईँलाई?
मनोजजी राजावादी हुँदै होइन। कसले भने राजावादी? उहाँको च्यानलले, उहाँको मिडियाले राजाको कन्टेन्ट खिचेर हाल्छ भने उहाँ कसरी राजावादी हुन्छ? तपाईँले कुन आधारमा भन्नुभयो? उहाँले राजाको टिकट लिनु भएको छ? सदस्य छ?
उहाँले आफूलाई राष्ट्रवादी भन्नुहुन्छ, उहाँ राजाको पक्षधर हो, राजा चाहिन्छ भन्ने हुन्छ देशमा।
हो, होइन होइन होइन, गलत। यो गलतले नै गरेर अहिलेसम्म हाम्रो मनोजजीलाई चाहिँ थुनेर राखेको होइन। म चाहिँ यो हाम्रो सरकारलाई के भन्न चाहन्छु भने मनोज सापकोटा भनेको राजावादी होइन, उहाँ यथार्थवादी नै हो, यही गणतन्त्रलाई स्वीकार्ने मान्छे हो कि उहाँ। एउटा गलत खालको भाष्य गरेर उहाँलाई फसाइएको छ नि त अवस्था। त्यो फसाए कसले भन्दा यही राप्रपाका राजावादीहरूले फसाएको हो।
ठिकै छ। केही दिन अघि मात्रै, हिजो मात्रै हाम्रो खेमराज सेडाईजीलाई समातेको छ सरकारले। के भन्नुहुन्छ यस विषयमा तपाईँ? औषधि लिन पनि घर जान दिएन अरे प्रहरीले खेमराज सेडाईजीलाई। किन राजावादी भनेपछि देखि नसहने यो सरकारले?
अब 2084 को चुनाव आउने बेलासम्म यस्तै हो, जसलाई चाहिँ राजावादीको शङ्का गर्छन् त्यसलाई पक्रिन्छन् होइन। अब जस्तै मलाई पनि राजावादीको शङ्का यो राज्यलाई लाग्यो भने मलाई पनि समाउँछ। तपाईँले प्रश्न सोधिरहनु भएको छ, राजाको समर्थन गरेर तपाईँलाई पनि सोध्न सकिन्छ होइन, तपाईँलाई पनि पक्रिन सक्छ नि त।
के बुझ्ने त भन्नुहोस् त, गणतन्त्र ठिक ती राजावादी भन्नुहोस् त?
समात्यो भन्दै सुन्नु न, समात्यो भन्दैमा अहिलेको सरकार गलत हो भने नभन्नु न, अनुसन्धान गर्न दिउँ न, राजावादी हो कि होइन भन्ने कुरा त पछि पुष्टि होला नि त।
होइन, सडकमा आन्दोलन गर्दैमा, आवाज गर्दैमा समात्ने भने के?
त्यसको केही कारण त होला नि त, माथिबाट आदेश आएको हुन्छ, कारण होला होइन। तर लामो समयसम्म चाहिँ हिरासतमा राखिनु हुँदैन चाहिँ मलाई त्यस्तो लाग्छ कि लामो हिरासतमा राखेर दुःख दिने चाहिँ होइन कसैलाई पनि होइन। अब त्यो कता के आदेश हो, अब पछि 84 को टार्गेटको लागि हो जति पनि भइरहेको तपाईँलाई थाहा छ कुरा, हामीलाई पनि थाहा छ।
रविन्द्र मिश्रको पक्षमा त पार्टी पनि बोलेन रे राप्रपा।
कसरी बोल्छ त? रविन्द्र मिश्रजी आफै गणतन्त्रवादीबाट उदाएको चाहिँ नेता, अनि पछि गएर एक्कासी उहाँले धार परिवर्तन गर्नुभएको छ, अनि कसले पत्याउँछ भने? स्वयं राप्रपा पार्टीले पट्याएन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? अनि कसरी त पार्टीले बोल्छ भन्नुहोस् त? उहाँ त दुई जिब्रे हुनुहुन्छ, म आफै दुई जिब्रे हो, दोहोरो चरित्र भएको मान्छे हो नि त।
रविन्द्र मिश्र दुई जिब्रे,
उहाँले चुनाव लडेर देखाइदिने एउटा चरित्रमा गणतन्त्रवादी भनेर चुनाव लड्नुभयो, अर्को चुनाव लड्दाखेरि राजावादी भनेर राप्रपाबाट उठ्नुभयो, दोहोरो चरित्र हो नि त।
अनि एउटा गणतन्त्रवादी राजावादी हुन नपाउने,
तपाईँ नपाउने, तपाईँ सिधा धारमा जानु पऱ्यो कि? तपाईँ गणतन्त्रवादी हो भने तपाईँ गणतन्त्रको वकालत गरेर मात्रै जानु पर्यो। तपाईँ राजावादी हो भने राजावादीको मात्रै वकालत गरेर जानु। तपाईँलाई राजा पनि चाहियो अनि गणतन्त्रवादी पनि चाहिन्छ। यो संविधानमा जब कि राज संस्थै छैन भने यो गणतन्त्रमा कसरी राजा हुन्छ ल भन्नुहोस् त तपाईँ आफै।
सडकबाट जनता आएर फ्याल्छन् नि होइन? हिजो राजा फाले,
जनता छ, जनता छ र भने
देख्नु भएन तिन गुणे घटनामा कति जनता सडकमा उर्लिया थिए?
उसले थिए 2-4 हजार 5-7 हजार थिए। त्यो राजाको मात्रै होइन नि त्यो त अहिलेको सरकार, त्यो अहिलेको सरकारको पनि थियो, माओवादीको पनि थियो।
5-7 हजार मात्र देख्नुभयो तपाईँले? लाखौँ जनता सडकमा उत्रिएको छ भन्छन्।
त्यसरी तपाईँले भन्नु होइन, त्यत्रा धेरै चाहिँ राजावादी छैनन् होइन, सबैजना आन्दोलन हेर्न रमाइलो गर्न गएका थिए, त्यसलाई तपाईँले त्यसरी हेर्नु होइन। धेरैजना हाम्रो
हिरेन्द्र शाहको विरोध गर्दाखेरि सुरक्षा पन्तको के हालत छ अहिले हेर्नुहोस् त।
त्यसलाई विरोध भन्न मिल्दैन। उहाँको चिप्लो चाहिँ जिब्रो चाहिँ चिप्लिएको हो कि, चिप्लिनु भएको कि धेरै। अब बौद्धिक मान्छेले कसरी उत्तर दिने भन्ने त ध्यान नगरेर हो होइन, खासै नराम्रो त भन्न खोजेको नि, तर एउटा चाहिँ राज संस्थामा बसेको एउटा नातिलाई चाहिँ त्यस्तो खालको चाहिँ भाष्य चाहिँ व्यक्त गर्न हुँदैन थियो।
फिल्म खेल्नुहोस् भनिदिनु भयो,
क्या राजाले फिल्म खेल्ने त होइन नि त, होइन होइन, खेल्न पर्ने होइन।
हिरेन्द्र शाहले फिल्म खेल्नुपर्छ भनिदिए सुरक्षा पन्तले।
राजाले फिल्म खेल्दैन, राजाले देश बनाउँछन् होइन। अब देश बनाउने अवसर जुन उहाँको अहिले हातमा छ नि, यदि बनाउन चाहन्छ भने एउटा यही संविधानले पार्टी खोलेर आउने त अवसर दिएको छ त, राजाले पार्टी
राजाले पार्टी खोल्छ भन्छन् नि राजावादीहरू।
खोल्नुपर्छ। यदि फेरि हाम्रो नेपालमा राज संस्था चाहिन्छ, राजा चाहिन्छ भने राजाले त्यो कदम गर्दा के फरक पर्छ र? भोलि म आफै राजाको पार्टीमा चाहिँ उम्मेदवारी दिउँला नि त, तपाईँले पनि दिन सक्नुहुन्छ होइन। हाम्रो ईश्वरीजी, हाम्रो मनोजजी, हामी सबैजना दिन सक्छौँ नि त। कसैले त आँट्न पऱ्यो नि, त्यसलाई नकारात्मक नसोच्नु न, त्यो अवसर हो नि त। भोलि गएर गणतन्त्र
भने सुरक्षा पन्तले जे बोल्यो नि त्यो सही छ।
त्यो अवस्थामा बोलेको कुरालाई सही छ, त्यति धेरै चाहिँ गर्नु पर्ने, तर कलाकार भएर आइदिनु भन्ने जुन खालको उहाँको फेसमा एउटा किसिमको बनावटीहरू आएको थियो नि, त्यो चाहिँ गलत हो। तर भन्नुको तात्पर्य चाहिँ सही नै हो।
अनि गणतन्त्र चाहियो भनेर भने सुरक्षा पन्तले भन्ने कुरा आयो।
गणतन्त्र नराम्रो हो र भने आफैमा तपाईँलाई गणतन्त्र मन परेको छैन? ल भन्नुहोस् त तपाईँ। यसो मजाले तपाईँले प्रश्न सोधिरहनु भएको छ, मैले नि यसो मजाले उत्तर दिइरहेको छु। गणतन्त्र राम्रो छ त।
राजाको पालामा बोल्न पाइन्थेन
पाइँदैन थियो नि, कहाँ पाइन्थ्यो त? म सानो हुँदाखेरि मेरो बुवाहरू त्यतिखेर जिउँदै हुनुहुन्थ्यो, बाहिर बसेर हामी कुरा गर्न मिल्दैन थियो, 5 जना 7 जना मिल्दैन थियो। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
राजाको? हेर्नुहोस् त, अहिले पनि गणतन्त्रमा बोलेकै भरमा समातिरहेछ
सैनिक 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 शासन थियो नि त त्यतिखेर, सैनिक शासन थियो, गाह्रो थियो।
होइन? अहिले पनि राजावादीलाई बोलेकै आधारमा समात्यो भन्ने आरोप छ नि त। जसो मनोज सापकोटाजीहरूलाई बोलेकै आधारमा समातेको होइन सरकारले,
अब मनोजजीलाई त त्यो छुट्टै खालको उहाँको छ होइन, माथिबाटै आदेश आएको, उहाँको मिडियाले राजाको चाहिँ धेरै कुराहरू कन्टेन्टहरू राखेर हो। त्यसमा व्यक्तिगत मनोजजीसँग कुनै पनि यो अहिलेको उहाँ बोलेको आधारमा होइन, उहाँले बोल्नु भएको छैन, उहाँ राजावादी नै होइन त।
त्यो बोलेकै आधारमा हो नि समातेको।
अनि कसरी तपाईँले राजावादी भन्नुभएको छ मनोजजीलाई? मनोजजी कसरी राजावादी हो? एउटा मिडियाकर्मीलाई तपाईँले
यो राजावादीको कन्टेनर राख्दैमा मान्छेलाई समातिदिने
हो, तपाईँले हो राजाको कन्टेन्ट राखेर चाहिँ उहाँ चाहिँ त्यसरी हिरासतमा लिएको, किनभने अहिले राजाको कन्टेन्टलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ नियन्त्रण गर्न खोजेको छ नि त। तपाईँले यसरी बुझ्नु न, त्यो गलत भएको छैन। हाम्रो मनोजजीलाई तपाईँ राजावादी नभन्नु न।
किन नियन्त्रण गर्नुपर्ने भन्नुहोस् त? अहिले गणतन्त्रमा बोल्न पाउने राजावादीहरू
बोल्न त पाइन्छ, तर सामाजिक सञ्जालको दुरुपयोग त गर्नु भएन नि त।
किन नियन्त्रण, के को लागि?
जस्तै राजाकै मात्रै कन्टेन्ट
अनि कोही गणतन्त्रको पक्षमा बोल्छ, कोही राजाको पक्षमा बोल्ला, जनता हो बोल्न नपाउने।
हो, मिश्रित सम्मिश्रणको मिश्रित एउटा समाचार लानु पऱ्यो नि त, एउटै खालको कन्टेन्ट गयो नि त, त्यही भएर त नियन्त्रण गरेको राज्यले। यसरी बुझिदिनु नि तपाईँ। अनि मनोजजीलाई तपाईँले राजावादी भनिदिने, मनोजजी राजावादी हुँदैन त।
होइन, गणतन्त्रको पक्षमा बोल्दाखेरि यो सरकारले चाहिँ हाई हाई गर्ने, तारिफ गर्ने, राजाको पक्षमा बोल्ने बित्तिकै थुनिदिइहाल्ने।
राजाको पक्षमा बोल्ने बित्तिकै थुनेकै होइन, तपाईँले फेरि गलत प्रश्न नसोधिदिनु न। तपाईँले प्रश्न पनि सही गरिदिनु पर्ने, राजाको विषयमा बोलेर मात्रै होइन कि राजाका कुराहरूलाई मात्रै उठान गरिदियो हो।
होइन, प्रचण्डको फोटो जलाउँदाखेरि राजावादीलाई पक्राउ गर्यो, तर पूर्व राजाको फोटो जलाउँदाखेरि गणतन्त्रवादीलाई समात्यो सरकारले।
त्यो त राजा आउनु पर्यो नि त, मेरो फोटो जलाए राजाका समर्थनहरू खै त आएको सडकमा आउनु पर्दैन त। त्यही मुखले राजा चाहियो भनी अनि त्यही राजाको फोटो चलाउँदा चाहिँ अनि एउटा चाहिँ एक्सन नलिने कस्तो खालको राजावादी त त्यसो भए?
होइन, यो सार्वजनिक विषय हो नि त, यो त सरकारले दुवैलाई समान दृष्टिले हेर्नुपर्ने।
कुनै पनि विषय सार्वजनिक हुँदैन, जबसम्म कोहीको उजुरीकर्ता हुँदैन तबसम्म सार्वजनिक विषय कसरी हुन्छ? मैले बोल
पूर्व राजा पनि एउटा सामान्य व्यक्ति हुन्, उनलाई चाहिँ एउटा जनता हुन् उनी, उनको फोटो जलाउने अधिकार कसले दियो?
हो, पूर्व राजाबाट आउनु पर्यो नि त, उहाँको फोटो जलाएको छैन हो, त्यही त, उहाँको फोटो जलाइएको छ भने उहाँको परिवारको सदस्यहरू मेरो परिवारको फोटो जलाइयो भनेर त्यो व्यक्ति समक्ष आउनु पर्यो नि त, आउनु पर्यो नि त। कोही त उजुरीकर्ता जाहेरीकर्ता त हुनु पर्यो नि, यत्तिकै राज्यले समात्ने?
भनेपछि देशमा राजा आउँदैन, देशमा राजा आउने सम्भावना छैन।
अह, मैले देख्दिनँ। मैले
दुर्गा प्रसाई त राजा ल्याउँछु भनिरहेछन्, हिरासतभित्र पनि रमाइलो गरेर ठट्टा गरेर बिताउँछन् दुर्गा प्रसाई भन्ने खबर आएको छ।
अब मेरो भिनाजुलाई अब हो त, उहाँ त एकदम रमाइ छ।
दुर्गा प्रसाईलाई कुनै ग्लानी छैन भन्ने कुरा बाहिरिया छ।
हाम्रो दुर्गा प्रसाईजी भने एकदम बिन्दास मान्छे होइन, मैले उहाँलाई भिनाजु नै भन्छु, एकदम रमाइलो हुनुहुन्छ, रोमान्टिक हुनुहुन्छ उहाँ।
ए दुर्गा प्रसाईको तपाईँ साली,
म साली नै हो, एकदम रमाइलो, किन मन नपर्ने, राम्रो हुनुहुन्छ त उहाँ चाहिँ।
दुर्गा प्रसाई मनपर्छ?
राजावादी
के मनपर्छ दुर्गा प्रसाईको तपाईँलाई?
स्पष्ट वक्ता हुनुहुन्छ उहाँ, उहाँमा निडर छ होइन, एउटा केही गर्छु भने चाहिँ राजा ल्याउँछु भन्नु भएको छैन।
राजा ल्याउँछु भन्नुभएको छ दुर्गा प्रसाईले।
यो गलत। अहिले सस्तो प्रचारबाजीको लागि उहाँले भन्नुहुन्छ होइन, तर उहाँको भित्री आत्माले पनि राजा चाहिँ भन्दैन के। तपाईँले कुनै समयपछि थाहा पाउनु होला होइन, दुर्गा प्रसाई गणतन्त्रवादी हो कि राजावादी हो भन्ने कुरा होइन। यहाँ राजावादी कोही पनि छैन, सबै देखावटी हो। यो सबै यो चर्चामा आउनको लागि म पनि राजावादी होइन, मलाई राजा चाहिएको छैन, मलाई राजाले के दिनुभएको छ र? दिनुभएको छ त? एउटा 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 के अरे अस्पतालमा बिरामी भएको एउटा हुन्छ नि दुःख पाएकोलाई राजाले हेरेको छ र? मलाई कति पीडा भएको छ, मलाई कहिलेकाहीँ मैले बिहान बेलुका खानै पाउँदिनँ, मलाई राजाले खान दिएको छ त?
गणतन्त्रले दियो त तपाईँलाई खान?
हो, यो गणतन्त्र किन दिएको छैन? मैले मिहिनेत गरेर खाइरहेको छु नि त गणतन्त्रमा, मैले मजाले समाचार सङ्कलन गर्न पाइरहेको छु, मैले भिडियो खिचिरहेको छु, अनि यसको सदुपयोग गर्न जान्न पऱ्यो नि। राजाले मलाई आएर मेरो ग्यास भरिदिएछ, मेरो चामल भरिदिएछ, मेरो कोठा भाडा तिर्दिएछ भने कस्तो कुरा गरेर तपाईँले?
तपाईँ गणतन्त्रको तारिफ गरिरहनु भएको छ, कतै तपाईँ पनि परिचालित हो कि भन्लान् प्रचण्डबाट, शेरबहादुर देउवाबाट, केपी ओलीबाट।
भन्नेले जे पनि भन्छन्। म कोहीबाट परिचालित होइन, म सञ्चारकर्मी हो, म तपाईँहरू जस्तै मिडियाकर्मी हो, म आफैबाट स्वयं परिचालित हो। कसैले कसैलाई परिचालित, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो मात्रै भनिदिया हो मैले होइन। यो गलत खालको भाषण
अर्को कुरा आज संसदमा धनराज गुरुङले भनेका छन्, मरिसकेको यो सिनोलाई होइन फेरि लात्ताले हान्ने काम गरे नेताहरूले नै, राजतन्त्र गइसक्यो यो फेरि राजतन्त्र चलाउने काम नेताले नै गरिरहेछन् भने नेतामाथि खनिरहेको थिए धनराज गुरुङ।
सिनोलाई नचलाउनु हो। होइन, यस्तो हो, यो राजतन्त्र फर्क्यो भने सबभन्दा धेरै घाटा चाहिँ प्रचण्डलाई नै हो नि त। जुन हिसाबले चाहिँ उहाँले 52 सालदेखिबाट चाहिँ यो जनयुद्ध गरेर गणतन्त्र ल्याउनु भयो होइन, गणतन्त्रको समाप्ति हुन्छ होइन। सबभन्दा घाटा भनेको हाम्रो प्रचण्डजीलाई हुन्छ। हाम्रो ओली कङ्ग्रेसकाहरूलाई त केही पनि हुँदैन, उहाँ त विगतमा पनि राजा चाहनुहुन्थ्यो, अहिले पनि चाहनुहुन्छ। भोलि गएर यो कङ्ग्रेस जुन अहिले गठबन्धन सरकार छ, दुईजना बसेर सल्लाह गरेर ल राजा राखिदियो भने उहाँहरू सक्नुहुन्छ कि, जे पनि हुनसक्छ कि भने न, नथिङ इम्पोसिबल के, केही पनि इम्पोसिबल छैन के।
भनेपछि राजा पनि आउन सक्छन् देशमा।
सक्छन्, सकिहाल्छ नि। त्यो आउनको लागि पनि एमाले र कङ्ग्रेसले चाहनु पर्यो कि। यदि प्रचण्डलाई चाहिँ सकाउने हो भने सुन्नुहोस् है,
होइन, यो राजा भनेको कुनै पार्टीले ल्याउने होइन, राजा भनेको जनताले ल्याउने हो भन्छन् नि।
अनि सबै जनता एमाले र कङ्ग्रेसको छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
कति पार्टीले नचाहँदासम्म राजतन्त्र फर्किँदैन।
फर्किँदैन, पार्टीले चाहनुपर्छ, त्यो फर्किन्छ, त्यो गठबन्धन सरकारले नै चाहन्छ होइन।
पार्टीले चाह्यो भने भोलि नै राजतन्त्र फर्किन्छ।
यदि उहाँहरूलाई लागेर चाहिँ ल अब चाहिँ प्रचण्डको अन्त्य नै गरौँ भन्ने खालको उहाँलाई भाष्य भयो भने त्यो एक दिनमै आउँछ क्या, त्यो काया प्लट उतिखेर हुन्छ क्या। त्यो हामीले राजा लिएर आउँछु भनेर हामी त्यो सडकमा आउनै पर्दैन, स्वयं आफसे आफसे राजा आउनुहुन्छ कि। त्यसमा चाहिँ
के लाग्छ यी पार्टीहरूले चाहिँ राजतन्त्र चाहन्छन् होला त?
राजतन्त्र चाहँदैनन्, संवैधानिक राज संस्था त चाहन्छन्, तन्त्रतिर नजाउँ न। एकतन्त्रीय शासन त कसलाई चाहिन्छ, मलाई चाहिँदैन होइन। त्यही भएर राज संस्था एउटा अभिभावकको रूपमा चाहिँ राजालाई त राख्न चाहेका छन् जसले पनि होइन। जुन म राजालाई एउटा संस्था चाहिँ दिनुपर्छ होइन, एकतन्त्रीय मलाई चाहिँदैन होइन, मलाई राजाको छोरा नै राजा हुनुपर्छ त्यस्तो भने होइन मैले।
तपाईँ पनि ए घुमेर आएपछि तपाईँलाई पनि राजा चाहिएको रहेछ। संवैधानिक राजतन्त्र ठिक छ,
राजतन्त्र मैले भनेकै छैन, संस्था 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 राष्ट्रपतिको ठाउँमा राजा राख्ने भने अनि कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
देशमा अभिभावक चाहियो, त्यो भनेको राजा हो। ए राष्ट्रपतिको ठाउँमा राजा चाहियो तपाईँले,
राख्दा फरक पर्दैन, के फरक पर्छ त? आखिर हो, म राजावादी हुँदै होइन नि, कस्तो कुरा गरेँ होला?
ए राजावादी तपाईँ, राजतन्त्र चाहियो भनिरहनु भएको छ तपाईँ।
मैले कहिले राज संस्था चाहियो भनेको छु? राख्दा फरक पर्दैन भनिरहेको छु मैले। तपाईँले मलाई राजावादीतिर नगर्नु न। राष्ट्रपतिको ठाउँमा राजालाई राख्दा केही फरक पर्दैन। हेर्नुहोस् है, एउटा अभिभावक त हो नि हामीले, फरक पर्दैन। तर के भन्दाखेरि यही गणतन्त्रको राष्ट्रपति चाहिँ राजा बन्न तयार छ कि छैन भन्ने कुरा चाहिँ हामी पहिला खोतल्न पऱ्यो नि त। सक्छन् त राजाले, पूर्व राजाले?
त्यही भनिरहेको छन् अहिले जति पनि राप्रपाहरू छन् उनीहरू भनिरहेको संवैधानिक राज संस्था खोजेको हामीले भनिरहेछन्।
त्यो भनेको राष्ट्रपति भएको ठाउँमा राखौँ भन्ने खोजे आउनु होइन। तर राजाले नै स्वयं चाहनु भएको छैन, पूर्व राजाले उहाँ आफै राष्ट्रपति बन्न खोज्नु भएको छैन भने हामी यो सानो सानो यो पार्टी दल खोलेर राजतन्त्रको चाहिँ उखान गरेर बयान गरेर होइन आफ्नो चाहिँ पेट पाल्ने, आफ्नो दल पाल्नको लागि चाहिँ पार्टी नखोलौँ न होइन र। भोलि गएर राजाले चाहिँ म राष्ट्रपतिको ठाउँमा बस्छु भनेर चाहिँ उहाँले भन्नुभयो भने म पछि लाग्छु, म पछि राजाको पछि आउँछु, किन नआउने त, आउँछु म मात्रै होइन, जो पनि आउँछन् के।
तपाईँ स्वीकार्ने हो,
राजा सडकमा चप्पल लगाएर म चाहिँ नारायण हिटीबाट चाहिँ सिंहदरबार छिर्छु भने अथवा निर्मल
तपाईँ राजाको पछि लाग्न तयार, तपाईँ राजाको पछाडि लाग्न तयार।
निवासबाट नारायण हिटीसम्म म हिँडेर छिर्छु भनेर नि तपाईँ म हामी सबैजना तयार छौँ। तर के भन्दै हामीलाई चाहिँ राजाको एकतन्त्रीय शासन चाहिँ चाहिएन के। यही गणतन्त्रमा भएको हाम्रा गरिबका जनताहरूले पनि सत्तामा जानलाई चाहिँ अवसर चाहिँ कहिले पनि नहोस्, त्यो चाहिँ गणतन्त्रमा होस् भन्न खोजेको हो नि त। हामीलाई त्यस्तो खालको गणतन्त्र चाहिएको हो नि त।
अनि तपाईँको दुई जिब्रे जस्तो कुरा सुनिएन भने, कहिले राजा चाहिएन भन्नुहुन्छ, कहिले संवैधानिक राज संस्था चाहियो भन्नुहुन्छ।
कसरी दुई जिब्रे, कसरी दुई जिब्रे? संस्था र तन्त्रमा फरक छ नि त, छैन त? तपाईँले भारतमा बसेर गरेको यो कति बुँदे सहमति तपाईँले बिर्सिनु भयो, त्यसमा त राजा पनि राख्ने कुरा छ नि त। राजालाई त पार्टी खोलेर त राज संस्था फेरि फर्काउनलाई त अवसर त यही संविधानमा छ त।
भोलि राज संस्था फर्कियो भने कायापलट हुन्छ देश।
हो, काया पलट त के हुन्थ्यो र होइन? केही राजावादी साथीहरू चाहिँ मौन अथवा शान्त चाहिँ हुन्थे, फेरि त त्यही नै द्वन्द्वमै जान्छ नि। त्यस्तो त धेरै खासै काया पलट चाहिँ हुँदैन। त्यही भएर यो गणतन्त्र फाल्नुभन्दा पनि यो गणतन्त्रलाई चाहिँ स्वीकारेर यही गणतन्त्रमा चाहिँ राजा राख्यो भने चाहिँ